प्रमुख जिल्लाधिकारी केशवराज शर्माको सक्रियतामा भएको सरकारी सेवा सञ्चालनपछि मुन्दु गाउँकी 60 वर्षीय लालसुवा बोहराले पहिलोपल्ट नागरिकता पाएकी छन्। बोहरा लगायत 47 जना स्थानीयवासीले गाउँमै नेपाली नागरिकता पाएपछि खुसी भएका हुन्। नागरिकता प्राप्त गरेपछि सरकारी सेवा सुविधा पाइने आशा पनि उनीहरूमा बढेको छ।
हाम्रो सिडिओ साहब आउनुभयो जिल्लाबाट, धेरै हाम्रा निमुखाहरू, लाटाहरू, कान्या कौडाहरू नागरिकता पाउनुभयो। धेरै खुसी छौँ हामी। आज धेरै राम्रो भएछ। हामी धेरै खुसी, जिल्ला सिडिओ साहब, पत्रकारहरू सबलाई हामी धन्यवाद दिएर आज हामी धेरै संस्कार।
सुविधा भयो। टाढा जाँदा नेडो घर पुग्यो, सुविधा भयो। भत्ता पनि बुझ्नु भयो हामीले। टाढा जाँदा नेडो पुग्यो।
नागरिकता पाउनुभयो कि नै?
नागरिकता पाउनुभयो, सबैको सुविधा भयो, नागरिकता पाउनुभयो।
खुसी लाग्यो कि लागेन?
खुसी लागि, हाँसी खुसी भयो।
सदरमुकाम गमगढीदेखि करिब 3 घण्टा पैदलमा पुगिने मुन्दु गाउँका 65 घर धुरी रहेको बस्तीमा स्थानीयवासी राज्यको सेवा सुविधाबाट वञ्चित रहँदै आएका थिए। उक्त गाउँमा खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका सरकारी सेवाबाट गाउँवासी लामो समयदेखि वञ्चित रहँदै आएका थिए। मुन्दुवासीले राज्यबाट पाउने सेवा सुविधा, नागरिकता, अपाङ्गता परिचय पत्र, वृद्ध भत्ता लगायतका सेवा नपाएको खबर सञ्चार माध्यममा आएपछि विशेष सरकारी सेवा उपलब्ध गराइएको प्रमुख जिल्लाधिकारी केशवराज शर्माले बताउनुभयो।
यहाँका चाहिँ आसक्तहरू जति हुनुहुन्छ सबैलाई दिन्छौँ नागरिकता। त्यसपछि वृद्धहरू सबैलाई दिन्छौँ र त्यसपछि बाँकी भ्याइएछ भने बाँकी अरू चाहिँ युवाहरूलाई पनि चाहिँ मिल्यो भने सब भ्याइयो भने दिन्छौँ। त्यसपछि महिला विकास कार्यालयबाट ज्येष्ठ नागरिक र अपाङ्ग परिचय पत्र पनि बनाउँछ। दिन मिल्ने यहीँबाट दिन्छ, दिन नमिल्ने जिल्लामा गएर सही गरेर क्यारे पनि फेरि यहीँ ल्याएर दिन्छ। पछि भोलि पर्सि तपाईँहरू जानु पर्दैन।
मुन्दु गाउँमा सञ्चालन गरिएको विशेष सरकारी सेवा कार्यक्रम मार्फत शारीरिक रूपमा अशक्त 3 जना अपाङ्गता परिचय पत्र र 4 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र समेत वितरण गरिएको निमित्त महिला विकास अधिकृत विमला विकले जानकारी दिनुभयो। मुगुको 24वटा गाविसमध्ये मुन्दु गाउँ विकासमा सबैभन्दा पछि परेको गाउँ मानिन्छ। 65 घरधुरी रहेको उक्त गाउँमा हालसम्म पनि एकजनाले मात्र प्रवेशिका परीक्षा उत्तीर्ण गरेको तथ्याङ्क छ।